नमस्कार। आज हामी विशेष कामका लागि काठमाडौँ गएका थियौँ। त्यहाँ ज्येष्ठ नागरिक कोष केन्द्रीय सावित्री न्यौपाने म्याडम हुनुहुँदो रहेछ, डाक्टर सावित्री न्यौपाने। उहाँलाई विशेष गरी ढाड लगायत खुट्टा सम्बन्धी केही समस्या भएकोले योग शिक्षक डोलनाथ आचार्यसँग उहाँले छोटो आफू निरोगी हुन के के गर्न सकिन्छ भनेर सोध्नुभएको छ। यसपछि उहाँहरूका मुखबाट।
नमस्कार। हजुर त योगाको गुरु नै हुनुहुँदो रहेछ। मलाई बिहान उठ्दा ढाड दुख्ने समस्या हुन्छ होइन, बिहान उठ्ने बित्तिकै जुरुक्क उठेर हिँड्न पनि सक्दैन, अनि केही समयपछि बिस्तार बिस्तार ठिक हुन्छ अनि म यताउता हिँड्न थाल्छु। यसको बारेमा केही जानकारी दिन सक्नुहुन्छ?
म योगा शिक्षक भएको हुनाले मैले हजुरलाई केही सामान्य तरिकाहरू चाहिँ सिकाउन सक्छु।
हजुर।
ढाड दुख्ने धेरै कारणहरू हुन्छन्, जस्तो भिटामिनको कमीले ढाड दुख्छ, पानीको कमीले ढाड दुख्छ, होइन, इनर्जीको कमीले पनि ढाड दुख्छ। अब यी धेरै कुराहरूका कारणले ढाड दुख्ने समस्या हुँदाहुँदै पनि हामी योगा सिकाउने भएको हुनाले योगातिरबाट मैले केही कुरा भन्न चाहन्छु।
हजुर।
जस्तो खुट्टादेखि लिएर हाम्रो ढाडको यो घाँटीको नसासम्म हाम्रो कनेक्सन हुन्छ हाम्रो नर्भ सिस्टममा है।
हजुर।
जस्तो चेतनावाहक नली र रक्तवाहक नली चाहिँ सँगै हिँडेको हुन्छ। अब दुख्ने भनेको चाहिँ चेतनावाहक नली हो, होइन, नसा होइन।
हो।
अनि त्यस कारणले चाहिँ तपाईँले त्यसै आफ्नो खुट्टाबाट चाहिँ योगा सुरु गर्नुभयो भने, जस्तो यसरी बस्दाखेरि यसरी खुट्टाले ताली बजाउने भन्छ योगामा, त्यो दुईवटा खुट्टालाई यसरी राखेर 40-50 चोटि यस्तो गर्नुहोस्, होइन।
हजुर। हजुर।
अनि त्यसपछि खुट्टालाई यसरी तल सरक्क उता खिच्नुहोस्, अनि फेरि तान्नुहोस् बिचमा ल्याएर, अनि फेरि आफूतिर यसरी खिच्नुहोस्।
हजुर।
यसरी आफूतिर खिचिसकेपछि त्यसमा होल्ड गर्नुहोस्, कम्तीमा नि 10 गर्नुहोस्, होइन। जस्तो यसरी 1 2 3 4 5 6 7 8 9 10 भनिसकेपछि फेरि बिचमा रोक्नुहोस्, यो रेस्ट, यो न्युट्रल भन्छ नि, रेस्ट भन्छ यसलाई।
हजुर।
अनि त्यसपछि आफूतिर खिचेर 1 2 3 4 5 6 7 8 9 10 गरेर त्यसलाई कम्तीमा 30 चोटि जति गर्नुहोस्, 30 चोटि गर्नुहोस्।
30 चोटि।
अनि त्यसपछि त्यो खुट्टालाई यसरी दायाँबाट बायाँ, बायाँबाट दायाँ घुमाउनुहोस्, यसरी
हजुर।
दायाँबाट बायाँ, बायाँबाट दायाँ घुमाउनुहोस्, होइन।
यो कति पटकसम्म गर्ने?
यो चाहिँ 20 चोटि जति गर्नुहोस् सुरुमा।
20 चोटि। हजुर।
सुरुमा चाहिँ तपाईँले पल्स सिस्टमबाट गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ। एकै दिन सुरुवात गरेर सबै धेरै नै गर्नुभयो भने पनि तपाईँलाई गाह्रो हुनसक्छ।
हजुर।
कम्तीमा नि आज 10 चोटि, भोलि 15 चोटि, 20 चोटि, 30 चोटि गरेर कम्तीमा नि 50 चोटि गर्नुपर्छ।
हजुर।
र कुनै पनि योगाले काम गर्नको लागि त्यसमा चाहिँ तपाईँको टाइमिङ चाहिँ कस्तो हुनुपर्छ भने तपाईँले 5 मिनट कम्तीमा गरेको हुनुपर्छ।
5 मिनट।
5 मिनटदेखि 10 मिनट गरेको हुनुपर्छ र बिस्तारै बढाउँदै लगेपछि तपाईँलाई गाह्रो पनि हुँदैन। र अनि अर्को खुट्टा के हुन्छ भने अनि के अरे यो ढाडको चाहिँ समस्यामा चाहिँ हामी सुतेर गर्ने योगाहरूमा चाहिँ खास विशेष यो ढाडको समस्या हुन्छ, होइन, के अरे सन्चो हुन्छ। जस्तो ढाड दुखेको छ भने तपाईँले यसरी खुट्टा खुम्च्याएर सुतेर अनि यसरी यसरी नाकलाई छुने, तर सुतेर है, अहिले मैले यहाँ देखाउनु मिलेन, यसरी छुने, यो खुट्टा चाहिँ एउटा सिधा नै राख्ने, अनि अर्को खुट्टा नि यसरी छुने, 10-15 सेकेन्ड होल्ड गर्ने, अनि दुइटै खुट्टालाई फेरि खिचेर यसरी छुने सुतेर है।
हजुर।
यो मैले अहिले यहाँ देखाउन मिलेको छैन। त्यसरी तपाईँले कम्तीमा नि 2 मिनट सिङ्गल खुट्टा अनि 2 मिनट चाहिँ डबल खुट्टा गरेर 5 मिनट जति, 2-2 मिनट 4 मिनट भयो है, तर 5 मिनट जति त्यसरी लगातार गर्नुभयो भने तपाईँलाई यो ढाड दुख्ने समस्या सन्चो हुन्छ एउटा। दोस्रो कुरा, तपाईँ हाम्रो उमेरका हिसाबले पनि हामीलाई चाहिँ भिटामिनको कमी भइरहेको हुनसक्छ।
हजुर।
तपाईँले क्याल्सियमको स्रोतहरूमा चाहिँ प्राकृतिक क्याल्सियम सकेसम्म खाने प्रयास गर्नुभयो भने पनि सन्चो हुन्छ।
प्राकृतिक।
प्राकृतिक क्याल्सियम भनेको चाहिँ जस्तो खाने चुना, पानको पत्तामा थोरै चुना हालेर तपाईँले दिनको एक पटक पानको पत्ता, 2 पत्ता पानको पत्ता र चुना खानुभयो भने क्याल्सियमको पुरा इनफ पुरा पुग्छ है।
हजुर।
तपाईँले 1 लिटर दुध खानु पर्दैन।
हजुर।
अनि त्यसपछि चना भिजाएर चनालाई चाहिँ के अरे उमारेर खानुभयो भने पनि क्याल्सियम प्रशस्तै पाइन्छ। सेतो तिलमा क्याल्सियम पाइन्छ, सेता वस्तुहरूमा प्रायः क्याल्सियम पाइन्छ, होइन। हड्डीका कारणले पनि क्याल्सियमको कमीले पनि दुख्ने भएको हुनाले मैले एउटा च्याप्टर मात्रै तपाईँलाई यो सुनाएँ, तर यसरी निरन्तर तपाईँ जोडिँदै जानुभयो भने म तपाईँको ढाडको समस्या सन्चो गराउन सक्छु।
हजुर। हजुर। हस्।